दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
15औं महाधिवेशनको कार्यतालिकामा सहमति नजुटेपछि काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठक आइतबार दिउँसो बस्ने गरी स्थगित। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँगको छलफलमा कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मागे समय। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तोकिएको स्थान हद विरुद्ध सर्वोच्चले दिएन अन्तरिम आदेश। स्थान हद तोक्नुको कारण पेश गर्न सरकार र जाँचबुझ आयोगको नाममा आदेश जारी। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको पार्टीका 75 जना केन्द्रीय सदस्य माओवादी केन्द्रसहितको एकताको पक्षमा उभिए। चिरन पुनको नेतृत्वमा छुट्टै भेला सम्पन्न। नेपाल वायुसेवा निगमको महाप्रबन्धक खुल्ला प्रतिस्पर्धाबाट चयन गरिने, योग्य उम्मेद्वार छनौट गरी सिफारिस गर्न पर्यटन मन्त्रालयका सचिव हरिप्रसाद मैनाडीको संयोजकत्वमा समिति गठन। राष्ट्रपति रामचन्द्र पौडेल कतारको राजधानी दोहामा कार्तिक 18 देखि 20 गतेसम्म आयोजना हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनमा सहभागी हुने। पौडेल 12 सदस्य नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै कार्तिक 17 गते जाने। अबदेखि अनलाइन सञ्चार माध्यम दर्ता तथा नवीकरणको लागि शुल्क लाग्ने। यसअघि जिल्ला प्रशासनबाट हुने दर्ता तथा नियमन अब सूचना तथा प्रसारण विभागबाट हुने। काठमाडौँ महानगरले थापाथली स्थित बागमती किनारमा रहेको राम मन्दिर परिसरमा बनेका अवैध भौतिक संरचना भत्कायो। अतिक्रमित र मापदण्ड विपरीतका संरचना हटाउन 7 दिने अल्टिमेटम। न्यूनतम तलब भत्ता र सेवा सुविधा सुनिश्चित गर्न माग राख्दै देशभरका नर्सहरू आन्दोलित। नर्सिङ सङ्घले अघि सारेको माग पूरा गर्नुपर्ने भन्दै शुक्रबार नर्सहरूले गरे प्रदर्शन। नागरिक उड्डयन प्राधिकरणद्वारा हेलिकप्टर कम्पनीहरूका लागि नयाँ सुरक्षा निर्देशन जारी। बाक्लो कुहिरो लाग्दा व्यावसायिक उडान गर्न नपाइने। खडेरीले धान उत्पादन नभएपछि मुगुको खत्याड गाउँपालिका वडा नम्बर 10 का कृषकले धान खेतमै लगाए आगो। धानमा बाला नलागेपछि कृषक आक्रोशित। बेलायतका राजा चार्ल्सले आफ्ना कान्छा भाइ एन्ड्र्यूको राजकुमारको उपाधि खोसे। यौन अपराधी ठहर भएका अमेरिकाका जेफ्री एप्स्टिनसँगको सम्बन्धका कारण एन्ड्र्यूको राजकीय पदवी हटाउने निर्णय। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकमा हरि खड्का नियुक्त। अस्ट्रेलियन प्रशिक्षक म्याट रोसले राजीनामा दिएपछि खड्काले पाए अवसर। र शहीद स्मारक ए डिभिजन लिग आयोजना गर्न एन्फा असफल भएपछि यो विषयमा युवा तथा खेलकुद मन्त्रालयले सरकारवालाहरूसँग गर्यो छलफल। शहीद स्मारक ए डिभिजन लिग लामो समयदेखि हुनै सकेन।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।